रविजीको एउटा के छ भने मुद्दालाई उठान गर्ने जुन क्षमता छ नि, त्यो चाहिँ नि अहिले धेरै विकल्प भई जन्मिएकाहरूमा त्यो मैले देख्दिनँ के, त्यो छ उहाँमा, त्यो छ। अब दुर्भाग्य भन्नुहोस् जे भन्नुहोस् होइन, उहाँ राजनीतिमा आउने बित्तिकै धेरै आरोपहरूले उहाँलाई पछ्याएर यो अवस्थामा राख्यो होइन, त्यो बेग्लै कुरा हो होइन। अब उहाँ निष्पक्ष, उहाँ चाहिँ नि के अरे उहाँलाई चाहिँ नि फसाइएको हो भने पक्कै पनि अदालतले चाहिँ नि निर्णय गर्ला होइन, प्रमाणमाथि टेकेर के हो। अब हामीले अहिले अदालतमा विचाराधीन रहेको मुद्दामा हामी बोल्न सक्दैनौँ, तर एउटा के छ भने रविजीको विगतमा के देखियो भन्दाखेरि जनताको मुद्दालाई उहाँले चाहिँ नि जसरी अभिव्यक्ति दिनुहुन्थ्यो नि होइन, उहाँमा चाहिँ त्यो क्षमता चाहिँ नि मैले देखेँ कि होइन।
समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले अत्याचार अन्याय गर्यो, दमन गर्यो र प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ जुन विभिन्न आलोचनाहरू उठेका थिए र त्यही पार्टीले चाहिँ प्रतिशोध भयो भनेर हस्ताक्षरको अभियान पनि बढायो, 40-45 लाखको हस्ताक्षर पुग्यो। तर त्यो अहिले यो अन्तिम सरकारले त्यसको मूल्याङ्कन गरेन भने अन्याय पर्न सक्छ भन्दैछन् कि 40-45 लाखले हस्ताक्षर गरेको, यसलाई कसरी बुझ्नु भएको छ?
होइन, एउटा कुरो हस्ताक्षर एउटा कुरा भयो होइन, हस्ताक्षर उहाँ रविजीको पक्षमा भएको भनिएको जुन हस्ताक्षर छ होइन, त्यो ठिक छ, त्योसँग चाहिँ नि कसैलाई पनि आपत्ति नहोला, किनभने कोही व्यक्तिको होइन, कोही व्यक्ति चाहिँ नि हामीले चाहियो रविजी नै हुनुपर्छ नेपालको राजनीतिमा होइन, उहाँले सक्रिय भूमिका खेल्नुपर्छ भन्ने मनसाय राखेर होइन, त्यो चाहिँ नि सद्भाव राखेर होइन, त्यो विश्वास गरेर हस्ताक्षर गर्नु स्वागतयोग्यको कुरा हो होइन। तर अहिले चाहिँ नि सरकारको कोर्टमा उहाँको मुद्दा छैन। हेर्नुहोस्, सरकारले सम्बोधन गर्न सक्दैन, प्राइम मिनिस्टरज्यूले चाहेर पनि गर्न सक्नुहुन्न। यो गर्ने भनेको
तर हिजोका दिनमा मन्त्रीमण्डलमा छिर्नुभन्दा पहिला प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभएको थियो?
हजुर
यदि त्यो नेतृत्वमा पुग्यो भने भ्रष्टाचारीले 5 दिनमा सडकमा घिसार्न सकिन्छ र रवि लामिछाने एक हिसाबले भन्दाखेरि रवि लामिछाने निर्दोष हुन्सम्म भन्न भ्याउनु भएको थियो उहाँले।
हो, मैले पनि कता कता सुनेको थिएँ होइन, त्यो बाहिर बसेर भन्नु र हेर्नुहोस् ओमजी, बाहिर बसेर भन्नु र भित्र बसेर भन्नुमा धेरै फरक पर्छ।
अहिले तुलसीपुर बुटोल उच्च अदालतले पनि रवि लामिछानेको फाइल मगाएको छ।
हो, ठिक छ नि होइन, चाँडो मुद्दा टुङ्गियो भने ठिकै हो नि, त्यो मात्रै होइन, उच्च अदालत तुलसीपुर मात्रै होइन, अन्य अदालतका मुद्दा पनि जुन विचाराधीन छ त्यो पनि छिटो चाहिँ नि सिद्धियोस्।
धेरैले आश पनि गरेका छन् अब रवि लामिछाने यो अन्तरिम सरकारले चाहिँ त्यति धेरै प्रतिशोधात्मक तरिकाले अगाडि नबढ्ला, त्यो भएर पनि रवि लामिछाने छुट्ने आशा चाहिँ धेरैले गरेका छन्।
यस्तो छ हेर्नुहोस्, अब सरकारले अब हिजोको कुरो गरिन्छ होइन, प्रतिशोध गरेर मुद्दा चलायो भनिन्छ होइन, के होला कसो होला, सही कुरा चाहिँ नि अब विद्वानहरूले ल्याउनुपर्छ होइन, यो विषयमा जुन बोल्नुहुन्छ नि होइन, उहाँहरूले ल्याउनुपर्छ, यो कारणले प्रतिशोध भयो जेसुको होला। तर अहिलेको चाहिँ नि सरकारले पनि होइन, अब उहाँमाथि चाहिँ नि लागेको जुन आरोप छ त्यो कोर्टको चाहिँ नि आदेश बिना अहिलेको सरकारले पनि केही गर्दैन, गर्न पनि सक्दैन होइन। अब प्रतिशोध साध्ने त सवालै भएन होइन, त्यो कोर्टमा विचाराधीन रहेको मुद्दामा कसैले पनि चाहेर कसैको फेभरमा
रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गोमा लगाउनको लागि राजसभाले दबाब पनि दिइरहेको छ।
नै दबाब त अब आफ्नो पार्टी सभापति हो, दिन सकिन्छ, केही छैन त्यसमा, तर कोर्टले चाहिँ नि आफ्नो आफ्नो समयमा निर्णय चाहिँ नि गर्ला, त्यो बेलासम्म चाहिँ नि कुर्नुपर्ने सबैलाई चाहिँ नि के अरे बाध्यता छ
तर सडकमा यतिखेर भन्न थाले कि रवि लामिछाने आज आउनु पर्यो, रवि लामिछाने आवश्यकता पर्यो, फेरि आवाज उठ्न थाले के यतिखेर जेनजी पुस्ताले नै भन्न थाल्यो के, जेनजी पुस्ताको ढुकढुकी बनेका छन् यतिखेर।
होइन। एउटा रविजीको के छ भन्दाखेरि होइन, रविजीको एउटा के छ भने मुद्दा सुन्नु न, रविजीको एउटा के छ भने मुद्दालाई उठान गर्ने जुन क्षमता छ नि, त्यो चाहिँ नि अहिले धेरै विकल्प भई जन्मिएकाहरूमा त्यो मैले देख्दिनँ के, त्यो छ उहाँमा, त्यो छ। अब दुर्भाग्य भन्नुहोस् जे भन्नुहोस् होइन, उहाँ राजनीतिमा आउने बित्तिकै धेरै आरोपहरूले उहाँलाई पछ्याएर यो अवस्थामा राख्यो होइन, त्यो बेग्लै कुरा हो होइन। अब उहाँ निष्पक्ष, उहाँ चाहिँ नि के अरे उहाँलाई चाहिँ नि फसाइएको हो भने पक्कै पनि अदालतले चाहिँ नि निर्णय गर्ला होइन, प्रमाणमाथि टेकेर के हो। अब हामीले अहिले अदालतमा विचाराधीन रहेको मुद्दामा हामी बोल्न सक्दैनौँ, तर एउटा के छ भने रविजीको विगतमा के देखियो भन्दाखेरि जनताको मुद्दालाई उहाँले चाहिँ नि जसरी अभिव्यक्ति दिनुहुन्थ्यो नि होइन, उहाँमा चाहिँ त्यो क्षमता चाहिँ नि मैले देखेँ कि होइन।
प्रदर्शनले एक हिसाबले परिवर्तन ल्यायो, कतिले यसलाई परिवर्तन भन्ने भन्छ नि, यो परिवर्तन भएको छैन, अझ परिवर्तन हुन बाँकी नै छ, अझ भयावह हुने स्थिति अझै बाँकी छ। जनताले खोजेको, सर्वसाधारणले भुइँ मान्छेले खोजेको परिवर्तन आउन बाँकी नै छ भन्दैछन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? के परिवर्तन मान्नुहुन्छ तपाईँले?
राम्रो प्रश्नबाट सुरुवात गर्नुभयो ओमजी। निश्चय पनि कुनै शङ्कै छैन, परिवर्तन युवाहरूले ल्याए है। म यसलाई उपलब्धिको रूपमा पनि लिन्छु, ठुलो उपलब्धिको रूपमा। हिजो राष्ट्रलाई अनिर्णयको बन्दी बनाउने पात्रहरूलाई एउटा आन्दोलनले, युवा भाइ बहिनीहरूको आन्दोलनले पाखा लगाइदियो होइन।
हो, लगाइदियो।
निकै प्रशंसनीय उहाँहरूको भूमिका रह्यो।
हो
यति भनिरहँदा एउटा कुरा मैले बोल्नै पर्छ, त्यो के भने जुन परिवर्तनसँग हामीलाई आत्म के अरे तपाईँको साक्षात्कार हुने मौका जुराइदिनु भयो नि विद्यार्थीहरूले, उपलब्धिसँग हामीलाई साक्षात्कार हुने मौका जुराइदिनु भयो नि।
हो हो
तर यही उपलब्धि अहिले चौबाटोमा उभिएको छ।
हो
हेर्नुहोस्, तपाईँ मान्नुहुन्छ कि हुन्न है, यो महत्त्वपूर्ण उपलब्धि अहिले व्यवहारिसे जस्तो चौबाटोमा उभिरहेको छ, अभिभावकको पर्खाइमा छ जस्तो मलाई लाग्छ।
हो। यो चौबाटोमा उभिएको व्यापारिसी बन्ने अवस्था कसरी सिर्जना
यो मैले भन्न खोजेको किन भन्दा हिजो जेनजीको नाममा आन्दोलन भएको हो है, त्यसपछि सबै युवाहरू जेनजीमय भए हो।
भयो? भयो भयो
म पनि जेनजी, ऊ पनि जेनजी होइन, सबै भयौँ हामी जेनजी।
जेनजी हो
त्यहाँसम्म त ठिक छ है। सरकारी रिपोर्ट अस्ति पब्लिस भएको सुनेको थिएँ, जेनजीको समूह विद्यार्थी भाइ बहिनीहरूको समूह नै 25वटा भइसकेका रहेछन् हो, सरकारी आँकडाले त्यही ल्याएको थियो 2-3 दिन अगाडि।
हो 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 हो
मैले भन्यो के भन्दा यसरी महत्त्वपूर्ण उपलब्धिलाई हामीले पुँजीकृत गर्दै जानुपर्ने हो कि होइन, पुँजीकृत गर्दै जानुपर्ने हो, अपनत्व ग्रहण गर्नुपर्ने हो, देखाउन पर्ने हो।
हो।
तर हामी के भइदियौँ भन्दाखेरि यत्रो ठुलो चाहिँ नि हाम्रो चाहिँ नि के अरे उपहारलाई हामीले बाटोमा बेवारिसे अवस्थामा चाहिँ छोडिदियौँ। त्यो के भन्दाखेरि हो होइन, खेर गइसक्यो म भन्दै भन्दिनँ होइन।
76 जनाको बलिदान खेर गयो,
त्यसकै कारणले, त्यसकै बदौलत अहिले सुशीला कार्कीज्यूको अध्यक्षतामा मन्त्रीमण्डल छ हो।
तर भुले त 76 जनाको बलिदानबाट हामी प्रधानमन्त्री गृहमन्त्री बनेका हौँ भन्ने बिर्से
मैले भन्न खोजेको त्यही छ, म आउँछु ओमजी, म आउँदैछु होइन। छ त भौतिक रूपमा हामीले नयाँ प्राइम मिनिस्टर पाएका छौँ, नयाँ मन्त्रीमण्डल पाएका छौँ, कामको थालनी भएको छ है।
पाएका छौँ।
केही न केही भए तापनि भ्रष्टाचारजन्य हिजो बन्द गरिएका पोकाहरू खोलिएका छन् जस्तो लाग्छ मलाई होइन। हिजो मात्रै गृहमन्त्रीज्यूको तपाईँले स्टेटमेन्ट हेर्नुभयो भने होइन, भ्रष्टाचारका जुन हिजो बन्द गरिएका फाइलहरू थिए खुलिसकेका छ, अनुसन्धान हुँदैछ भनेर उहाँले बोल्नु भएको छ, त्यसमा सत्यता पनि होला होइन।
हो
यी राम्रा कामहरू चाहिँ नि क्रमैसँग अगाडि बढेका पनि त छन् नि। तपाईँ हामी 3.5 दशक सुतेर बस्यौँ, उनीहरूले जस्तो सुकै गरेर शासन चलाए, हामी सहेर बस्यौँ।
हो ठुलो ठुलो हेरेर
म त भन्छु, फेरि भन्छु, यही शब्द दोहोऱ्याउँछु, चिरनिद्रामा थियौँ।
हो।
अहिले 2 महिनामा के खोज्नुहुन्छ? सबै चिज 35 वर्षमा नपाएको सबै चिज तपाईँलाई सुशीला कोइरालाको के अरे सुशीला कार्कीज्यूको मन्त्रीमण्डलले दिनुपर्ने 2 वर्षमै।
तर सुशासनको प्रत्याभूति त्यो अवस्था त बनाउन त सकिन्थ्यो होला नि
म अहिले हो, म भनेको अहिले म पनि त नागरिक हो नि, मलाई पनि त नयाँ चिज चाहिँ नि पाउने चाहना छ होला नि त।
यो सरकारले। हो हो।
मैले सुशीला कार्कीज्यूको बारेमा यति कुरा बोलिरहँदा सबै कुरो राम्रो भइरहेछ भन्न खोज्या त मैले कहाँ हो र? हुँदै होइन नि। हिजो त्यत्रो दिव्य वर्षहरू हो कि ती वर्ष मात्रै खेर गएनन् होइन, दोहन दिव्य वर्षहरू दोहन हजुर
हेर्नुहोस् डिआइजी साहब, जुन जेनजी युवाहरूले जुन विद्रोह प्रदर्शन गरे, आफ्नो अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्न नपाउने अनि भ्रष्टाचार विरुद्ध चाहिँ कठोरतापूर्वक तरिकाले अगाडि बढ्ने, देशको शासन प्रणाली सम्बन्धी प्रत्यक्ष रूपमा गर्ने भनेर चाहिँ अगाडि बढे।
हो।
तर यो सरकारले त न त सुशासनतिर लाग्यो, न त भ्रष्टाचार विरुद्ध चाहिँ डन्डा चलाउनतिर लाग्यो। यो सरकारले त भन्यो केवल चुनाव बनाउन आएका हौँ भन्न थाल्यो।
एउटा सुशासन भनेकै हेर्नु, सुशासन भनेकै भ्रष्टाचार रहित समाज हो नि त होइन। सुशासनको अर्थ के त होइन? एउटा यो पनि हो नि।
होइन। त्यो भ्रष्टाचार मा हिजो बन्द गरिएका फाइलहरू यदि गृहमन्त्रीज्यूको शब्द सापटी लिने हो भने खुलेका छन् रे, होइन, देखिन्छ नि त, होइन, भविष्यमा देखिन्छ। मैले भन्न खोजेको के भन्दा यत्रो यत्रो हजुर
45-50 दिन पुग्न थालिसक्यो। 6 महिनाको म्यान्डेटको सरकार हो, 45-50 दिन पुगिसक्यो।
हामीले 30-35 वर्ष पनि देखेकै हो, हामी नै हो, होइन, म हो भनौँ न, म हो यहाँहरूभन्दा पनि मैले त 35 वर्ष पनि देखेँ नि, देखेँ पनि भोगेँ पनि।
हो,
अहिले 2 महिना पनि करिब करिब पुग्न लागेको छ, होइन।
पुग्न लागेको छ।
मेन्डेट यो उहाँले प्राइम मिनिस्टरज्यूले पहिले नै तपाईँको क्लियर गरिसक्नु भएको छ। जेनजी भाइ बहिनीहरूलाई पनि थाहा छ कि यो अहिलेको सरकारले, काम चलाउ सरकारले शासकीय स्वरूपको बारेमा बोल्दैन कि, बोल्न पनि सक्दैन।
हो
त्यो बोल्ने भनेको तपाईँको बहालमा रहँदाको संसदले हो, होइन।
हो।
त्यो अब आगामी निर्वाचनबाट, त्यही भएर मैले भन्छु कि युवाहरू किन तपाईँहरू यसरी बाँडिनुहुन्छ, बाँडिनु भयो भने तपाईँहरू भोलि चाहिँ नि संसदमा पुग्नुहुन्न, अनि शासकीय स्वरूप त त्यही हुन्छ जुन पहिला थियो, परिवर्तन त त्यसरी आउने हो नि त,
अहिले युवाहरूले पनि पार्टी खोल्नु पर्यो, पार्टी पार्टी भनेर कुदिरहेका छन्। जेनजी युवाहरूले पनि पार्टी खोल्ने रे।
होइन। अब पार्टी नखोलिकन राजनीति कि त उहाँहरूले, कि त जेनजीहरूले पार्टी खोल्नुपर्छ वा अहिले विकल्प भइआएका चाहिँ नि पार्टीहरूलाई सहयोग गर्नुपर्छ, यही त होला नि त।
के जेनजी युवाहरूको अबको विकल्प भनेको पार्टी खोलेर जाने?
यो बाहेक तपाईँले अरू विकल्प,
तर 30-35 वर्षसम्म राज गरेका यही पार्टीहरूलाई फेरि साथ दिनुपर्ने?
त्यो पार्टी मैले भनेकै छैन। विकल्प भनेर जुन नयाँ नयाँ पार्टीहरू चाहिँ अस्तित्वमा चाहिँ नि आएका छन् नि, होइन, कोही स्वतन्त्र चुनाव लडेर जितेका छन्। अब त्यो बालेनजीकै कुरो गर्नुहुन्छ भने अब उहाँले त चाहिँ नि पार्टी खोल्नु होला, राजनीतिमा सक्रियता देखाउनु होला जस्तो लागेको थियो, खोइ उहाँ त खुलेर बाहिर आएको देखिन्न, त्यहाँ पनि संशय देखिन्छ, किन हो, के कारणले हो।
हो हो
यो बेला त खुल्ने समय हो नि त, अब त छैन, 4 महिना छ, होइन।
हो हो
उहाँहरू चाहिँ अगाडि बढिदिनु भयो भने, सबैले पत्याएको व्यक्तिहरू युवाहरू अगाडि बढिदिनु भयो भने अनि न चाहिँ नि तपाईँको चुनावको माहौल अहिले पनि हेर्नुहोस्, अहिले पनि लाखौँ जनता जुन मतदाता छन् योग्य मताधिकारको प्रयोग गर्ने ठुलो सङ्ख्याका मतदाताहरू अहिले पनि खोइ को आउने हो अगाडि युवाको नेतृत्व भनेर कुरिरहेछन् के।
हो हो हो
हेर्नुहोस्, तपाईँ हामीले त बुझ्छौँ नि, हामी त बाहिर छौँ, समाजमा छौँ, बुझ्छौँ नि।
हो हो हो।
अब हाम्रो पनि कुरा गर्नुहुन्छ भने हामीले पनि त चाहेका छौँ नि, खोइ नयाँ को हो त अनुहार, आइदिनु पर्यो अगाडि। 4 महिनापछि यदि चुनाव सम्पन्न हुने अवस्था बन्यो भने हाम्रो पनि त मताधिकार खेर जान भएन नि विगतको जस्तो।
तर जेनजी युवाहरूको मागहरू, सामान्य मागहरू पनि पुरा गर्न सक्नु पर्थ्यो के? जेनजी युवातिर फर्किँदै फर्केन। जेनजी युवाहरूले सरकारमा पठाए, जेनजी युवा 76 जनाको बलिदानबाट सरकार बन्यो, भ्रष्टाचारमाथि कानुनी डन्डा चलाउनु पर्यो भनेको थियो, तर त्यही जेनजी युवालाई माथि कानुनी डन्डा चलाउँदैछ, पक्राउ गरेर खोरमा हाल्दैछ यो सरकारले।
होइन, यस्तो हो, जेनजी युवाहरूले पनि त्यसको चाहिँ नि विरोध गरेकै छन् कि तपाईँ कमिसन तपाईँ
देख्नुभयो हिजो माइतीघरमा 51-52 जनालाई घोक्रे ठ्याक लगाएर गाडीभित्र कोचेर लग्यो।
ए त्यो त त्यो होइन, ठिक हो, त्यो के हो भन्दाखेरि अनुमति उहाँहरूले लिनुभएको थियो कि थिएन त्यो पनि हुन्छ के, सबै कुराहरू अलिकति
तर यही सरकारबाट बनेको सरकार छ, यही त्यही युवाहरूबाट बनेको सरकार छ, त्यही युवाले प्रदर्शन गर्छु भन्दा अनुमति नदिने अनि पक्राउ गरेर ठोक्ने।
होइन, अनुमति त दिनुपर्छ होइन। अब हुन त सुरक्षा थ्रेटलाई विश्लेषण गरेर दिने हो। हामीलाई ओमजी बोल्न त धेरै सजिलो हुन्छ होइन, तर राज्य सञ्चालनका प्रक्रियाहरू निकै चाहिँ नि अप्ठ्यारा चाहिँ हुन्छन्, जटिल हुन्छन् होइन। किनभने सञ्चालन के अरे राज्यले जहिले पनि जनता जनधनको क्षति नहोस् होइन भन्ने चाहिँ नि चाहना राखेको हुन्छ, मेन्टेन आन्तरिक ल एन्ड अर्डर चाहिँ नि राम्रो होस् भन्ने चाहेको हुन्छ।
हो,
हुनसक्छ हिजोका दिनमा जुन धरपकड भयो त्यो बेलामा चाहिँ नि केही सूचना चाहिँ नि प्राप्त गरेको थियो होला, सरकारी निकायहरूले केही सूचना प्राप्त गरेको थियो होला, त्यही आधारमा टेकेर होइन चाहिँ नि उहाँहरूलाई चाहिँ नि नियन्त्रणमा लिएको होला होइन। त्यो कुरो
गृहमन्त्रीज्यूले भन्नुभयो अब यो समयमा भेला प्रदर्शन विरोधका कार्यक्रमहरू नगर्नु, यो समयमा जुन घुसपेट हुन सक्ने सम्भावना धेरै छ भनेर चाहिँ उहाँले आफैले पनि अभिव्यक्ति दिनुभएको छ। केही ठाउँहरूमा अब निश्चित आज्ञा दिने तयारी पनि गर्दैछ भन्ने कुरा पनि आएको छ।
हो, एकदम सही कुरा हो त्यो, किन उहाँले त्यसै बोल्नु भएको होइन, सुरक्षा निकायहरूले दिएका चाहिँ नि रिपोर्टको आधारमा होइन, इन्टेलिजेन्सले चाहिँ नि सुझाएको सुझावको आधारमा चाहिँ नि बोल्नु भए हुनुपर्छ। किनभने सुरक्षा निकायहरूले चाहिँ नि सूचनाको पल पल प्रत्येक दिन विश्लेषण चाहिँ नि गरेर बस्छ होइन। अझ त्यो जेनजीको आन्दोलन भइसकेपछि त थप चाहिँ नि के अरे अवस्था पकडभन्दा बाहिर नजाओस्, जनधनको क्षति नहोस् भन्नेतर्फ सरकार अझै सचेत हुन्छ होइन।
हो
त्यसको लागि त तपाईँको सूचनामाथि चाहिँ नि हामीले के अरे पहुँच राख्नु पर्छ होइन।
हो
त्यसकै विश्लेषण र मूल्याङ्कनको आधारमा ल एन्ड अर्डर मेन्टेन गर्ने हो होइन। अब उहाँले भनेको, गृहमन्त्रीले भनेको ठिक हो, किनभने छिन छिनमा परिस्थिति जटिल बन्दैछ, यता चाहिँ नि निर्वाचन हुन चाहिँ नि बाँकी नै छ होइन।
हो
अहिले पनि खुलेर पोलिटिकल पार्टीहरू अगाडि नआइसकेको अवस्था छ होइन। जेनजीहरू पनि विभक्त छन्।
हो
अब सरकारी निकायले नै, खुफिया निकायहरूले नै दिएको जानकारी अनुसार चाहिँ नि 25वटा चाहिँ नि समूह छ रे।
हो
भनेपछि त यो त एउटै ढोकाबाट आउनुपर्ने हो नि, एउटै आवाजहरू उहाँको मुखरित हुनुपर्ने हो नि त होइन यो बेला के।
हो
किनभने समय त अब छैन, समयको सुविधा त हामी कसैलाई पनि छैन, नभएको हुँदा अब त हामी त चाहिँ नि प्रत्यक्ष रूपले जनताको चाहिँ नि घर दैलोमा जानुपर्ने। अहिलेको अवस्थामा त हामी मेचीदेखि महाकालीसम्मका दूर दराजको चाहिँ नि के अरे मा रहेका नागरिकहरूको सम्पर्कमा हुनुपर्ने बेला हो यो। हेर्नुहोस् त, हामी काठमाडौँमै छौँ, काठमाडौँकै राजधानीको सडक चाहिँ नि तताइरहेको चाहिँ अवस्था छ। ल हेर्नुहोस्, अझै थप आन्दोलन हुँदैछ।
हो। तर यतिखेर दूर गाउँ बस्तीमा दूर दराजमा पुगेर चाहिँ जुन जनता सामु घर दैलोमा पुग्नुपर्ने थियो, तर यहाँ दादागिरी शैलीमा त सरकारलाई हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू एजेन्डाहरू पुरा गर्छस् गर्दैनस्। एमाले के भन्दैछ, 23 र 24 गते जुन छानबिन आयोग गौरी बहादुरको नेतृत्वमा बनेको थियो त्यो आयोग नै खारेज गर, त्यसपछि हामी चुनावमा जान्छौँ भन्दैछन् यिनीहरूले।
त्यो उहाँलाई त्यो भन्ने सुविधा छ, भन्नुहुन्छ उहाँहरूले।
के आयोग खारेज गर्नुपर्ने हो यिनीहरूको लागि?
यो अवस्था होइन,
चुनाव गर्नेको लागि यिनीहरूलाई नपक्रिनु पर्ने
यो अवस्था ल्याउनु पर्नमा सबै दलको चाहिँ हात होइन त।
हो?
यो अवस्था, यो आयोगसम्म गठन हुनुपर्ने अवस्था कसले निम्तायो? त्यही ठुला दलहरूका केही नेताहरूले होइन।
हो हो
अहिले त उहाँहरूकै चाहिँ नि विपक्षमा आवाजहरू त गुन्जिन थालिसक्यो।
थालेका छन्।
10 दिन अगाडिसम्म चुइक्क नबोल्ने भनौँ न त्यो पार्टीका पनि राम्रा नेताहरू अहिले त बोल्न थाल्नुभयो।
हो
एकदम सबैले प्रशंसा गरेका छन्। हेर्नुहोस्, उहाँहरूले जुन अहिले विरोध गर्न सुरु गर्नुभयो नि, तपाईँहरू बस्नुहोस् अब हामी अगाडि सर्छौँ भनेर होइन।
हो हो
त्यो ठिक हो, जायज हो। यो कुरा धेरै पहिला नै एक दशक अगाडिभन्दा पनि अगाडिबाट आवाज चाहिँ उठ्नु पर्थ्यो, ढिलै भए पनि उठेको छ। त्यसले गर्दा आयोग चाहिँ नि नाजायज होइन, यो जायज हो, बन्नु पर्थ्यो, बनेको छ। अब के अरे यस्तो बेलामा हामी सबैले सहयोग गर्नुपर्छ होइन। आयोगले पनि निष्पक्ष रूपले होइन, कोहीप्रति चाहिँ नि बायस नभइकन प्रतिवेदन दिनुपर्छ।
हो।
अब हुनसक्छ उहाँहरूले
गौरी बहादुर नेतृत्वमा बनेको आयोगदेखि किन डराएको?
यो के छ भन्दाखेरि मैले बुझेसम्म आज बिहान पनि तपाईँहरू आउनुभन्दा अगाडि 3-4 जना भाइहरू आउनुभएको थियो, मिडियाका साथीहरू आउनुभएको थियो। उहाँहरूले प्रश्न सोध्नु भएको पनि यही हो कि उहाँहरूको कुरा के आयो भन्दाखेरि गौरीबहादुर कार्कीज्यूले निष्पक्ष रूपले प्रतिवेदन दिनुहोला भनेर सोध्नुभयो। मैले किन भने के उहाँले चाहिँ नि यो आयोगमा आउनुभन्दा अगाडि कुनै दलको नेता लक्षित चाहिँ नि नेगेटिभ टिप्पणीहरू चाहिँ नि निकै सोसियल मिडियामा दिँदै हिँड्नु भएको थियो भन्नुभयो कि मलाई सोध्नुभयो।
हो
मैले के भने हिजोको दिन र आजको दिन फरक छ। हिजो उहाँ कुनै पनि पदमा हुनुहुन्थेन, उहाँबाट आएका सोसियल मिडियामा आएका टिप्पणीहरू उहाँको व्यक्तिगत धारणा हो।
हो हो।
तर आयोगमा प्रवेश गरिसकेपछि, आयोगको एउटा नेतृत्व लिइसकेपछि उहाँ चाहिँ नि व्यक्तिगत हुन हुँदैन, पर्सनल चाहिँ नि हुन हुँदैन।
के त यो छानबिन आयोगले ओलीजीलाई, गृहमन्त्री रमेश लेखकलाई, सिडोलाई लगायतका त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न सिफारिस गर्छ होला 3 महिनाको म्यान्डेटले?
होइन, कारवाही पो उहाँहरूले गर्न सक्नुहुन्न, सिफारिस गर्न त सक्नुहुन्छ नि। उहाँहरूको के अरे संलग्नताको आधारलाई हुनसक्छ, किनभने होइन तर्सिनु पर्ने हेर्नुहोस् केही जरुरी छैन।
त्यही सिफारिसको डरले चाहिँ तर्सिएका हुन् ओली।
किनभने उहाँहरूले जसरी टिप्पणी गर्दै हुनुहुन्छ नि, मैले किन
उहाँले त भन्नुभयो यो गौरीबहादुर कार्कीको आयोगमा बनेको यो छानबिन आयोगलाई यदि बयान दिन बोलायो भने म जाँदैन, म सोझो मान्छेलाई मलाई हेप्या जसले जता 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 भन्छ म त्यतै जाने,
होइन, यो हेर्नु देशमा कानुन छ होइन,
आयोगमा जवाब दिन जान्न भन्दै हुनुहुन्छ।
होइन त्यो त अब समयले देखाउला होइन, समयले देखाउला। अब सुरक्षाकर्मीले कसरी
हेर्नुहोस् त, गृहमन्त्रीलाई बाई बाबु राम्रोसँग धेरै चामक चुमुक नगर भन्दै।
हिजो पनि पूर्व प्रधानमन्त्रीहरूलाई बयान लिएकै हो होइन, लिएकै हो त।
होइन, विशेष अदालतमा पनि गएकै देखेकै हो हामीले होइन।
हो, लगेकै हो।
अब उहाँ
के त ओलीजीलाई पनि बयान लिने त्यो आँट गर्छ यो सरकार?
अहिलेको जुन कानुन बनिएको छ नि, अहिलेको जुन कानुन छ नि, संसदले कानुन बनाउँदा सबै दलका नेताहरूले हस्ताक्षर गरेको यो कानुन होइन।
हो हो हो,
अनि उहाँले बनाएको कानुन मैले मान्दिनँ भनेर हुन्छ भने के त्यस्तो तर्क पनि केटौले तर्क गर्न हुन्न कसैले पनि, हेर्नुहोस्
गर्नुभयो केपीजीले।
हो होइन, त्यो राम्रो होइन, त्यस्तो अभिव्यक्ति उहाँहरूले दिनुहुन्न। अहिले माहौल चाहिँ नि बिग्रेको छ होइन, जेसुकै होस् ठुला ठुला राजनीतिक पार्टीका
तर डिआइजी साहब, यो समयमा देश सङ्कटको घडीमा छ, सम्हालिएर अगाडि बढ्नुपर्ने छ, बाह्य देशको त्यत्तिकै हाबी पनि भएको छ, कतिखेर देशमा यो देशमा चाहिँ केही सङ्कट पर्ला र हाम्रो कब्जामा जाला भनेर बाहिर देशले आ गरेर बसिरहेका छन्। तर यहीँभित्र भएका हाम्रै दाजुभाइ दिदीबहिनीहरूको जुन मृत्यु भएको छ, 76-77 जनाको, कसैको काख रित्तिएको छ, कसैको सिन्दुर पुछिएको छ, यी कुराहरू किन सम्झिँदैनन् यी राजनीतिक दलका ठुला नेताहरूले?
यी
अझै किन अराजक तरिकाले अफवाह फैलाइरहेका छन्?
हिजो पनि उहाँहरू गैर जिम्मेदार हुनुहुन्थ्यो। आजको मितिमा त अलिकति सच्चे र संवेदनशील हुनुपर्ने हो नि।
देखिएन त।
झन्झन हिजोको भन्दा पनि हेर्नुहोस् त, झन्झन अहिले कस्ता अभिव्यक्तिहरू चाहिँ आइरहेको छ। यो दुर्भाग्यपूर्ण हो हेर्नुहोस् है।
देश अझै सङ्कटमा जानेको, सङ्कटको धकेलिरहेछन्, देश अझै सङ्कटमा धकल्दैछन्।
उहाँहरूको हिजो सुन्नु न, हिजोको राज्य सञ्चालन गर्दा उहाँहरूको जुन 23 गते घटना भयो, 24 गते भयो, राज्य सञ्चालनमा रहिरहँदा उहाँहरूको भूमिका थिएन रे, लौ मानौ हामीले आदेश दिएको थिएनौँ र मानौ, ल ठिक छ, फेस त गर्नु पर्यो नि त।
हो हो
आयोगले त बयान त लिएला, लिन्छ सबैलाई होइन, सबैलाई बयान लिन्छ, उहाँहरूलाई मात्र होइन, लिन्छ आयोगले, फेस गर्नु पर्यो नि त।
हो
तपाईँको भूमिका त्यो बेलामा थिएन, ठिक छ, सिडिओ हो अन्तिम बल प्रयोग गर्न दिने, सिडिओले आदेश दिया हो, हामीलाई थाहा नै छैन भन्न आजको मितिमा सक्नुहुन्छ। यदि तपाईँले आजको मितिमा यो भनिराख्नु भएको पनि छ, यो साँचो हो कि गलत, आयोगले सोध्छ नि त उहाँहरूलाई।
हो
अनि आयोगसँग चाहिँ फेस गर्न डराउने किन होइन? यो गम्भीर विषय हो कि हेर्नुहोस्। तपाईँ यो त उहाँहरूलाई पछिसम्म आयोगमा फेस गर्ने होइन, बयान दिन जाने, यो गर्नुभयो भने उहाँहरूमाथि कुनै आरोप चाहिँ नि पुष्टि भएन भने उहाँहरूको प्रत्यक्ष संलग्नता रहन्छ है भन्ने कुरा आयो भने त उहाँहरूको लागि त भोलि भविष्यको लागि त चाहिँ नि यो त राम्रो चाहिँ हुन्छ नि त होइन र?
हो हो
उहाँहरूलाई भोलि कसैले चाहिँ नि दाग लगाउन पाउँदैन, यो आन्दोलनको बेला तै होस् नरसंहार गर्ने भन्ने त्यो त आरोप चाहिँ नि लाग्दैन होला नि। यदि निष्पक्ष तवरबाट उहाँहरूले अनुसन्धानलाई सघाउनु भयो र उहाँहरू यदि प्रत्यक्ष रूपले आदेश दिनमा संलग्न हुनु भएन भने वा सरकारी निकायलाई उहाँहरूले त्यो बेला त्यो दिन गलत ढङ्गले प्रयोग गर्नु भएको रहन्छ भने उहाँहरूलाई त बोल्ने चाहिँ आधार हुन्छ नि त
हो। यो सरकार अहिलेका गृहमन्त्री ओम प्रकाशले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा रहेर चाहिँ हामी अगाडि बढ्छौँ भन्दै गर्दा तत्कालीन केपी शर्मा ओली विरुद्ध किटानी जाहेरी परिसक्दा पनि किन पक्राउको प्रक्रिया अगाडि नबढाउनु भएको?
होइन?
उहाँ विरुद्ध त परिसकेको छ, मेरो छोरा मारिदियो, मेरो छोरी मारिदियो भनेर प्रहरीमा जाहेरी परेको छ।
होइन, यो
यतिखेर
कुरो चाहिँ नि धेरै बहसको विषय पनि भयो होइन। तपाईँको 8-10 दिन 12-15 दिनदेखि यो चाहिँ बहसकै विषय भएको छ आजको मितिसम्म पनि। हामीले के गर्छौँ भन्ने कुनै पनि व्यक्तिको विरुद्ध होइन, कुनै पनि तपाईँको व्यक्ति विरुद्ध जाहेरी पर्ने बित्तिकै होइन, जाहेरीमा उल्लेखित भएको बेहोराहरू जे छ नि त्यसलाई पुष्टि गर्ने चाहिँ नि प्रमाणहरू पनि सङ्कलन गर्छ के हेर्नुहोस् राज्यले होइन।
हिम्मत आँट देखाएनन् कि गृहमन्त्रीज्यूले? हो हो
त्यसमा चाहिँ नि हामी इन्स्टेन्ट रिजल्ट खोजेर पनि हुन्न होइन, एउटा त्यो गर्छ प्रहरीले गर्दै होला। अर्को कुरो चाहिँ नि आयोगको चाहिँ नि सिङ्गो यो राज्यको दमन भनिएको छ नि त होइन, एउटा फौजदारी अपराध भएको छ होइन, अर्को चाहिँ नि राज्यले दमन गरेर निहत्था विद्यार्थीहरूको चाहिँ नि होइन तपाईँको शहादत उहाँहरूले प्राप्त गर्नुभएको छ।
हो हो हो।
त यो राज्य दहनमा तपाईँको भूमिका चाहिँ नि के थियो, कुन मात्राको थियो? तपाईँले चाहिँ नि सरकारी संयन्त्रलाई गलत तरिकाले प्रयोग चाहिँ नि गर्नुभएको हो भन्ने कुराको यकिन गर्नै त चाहिँ नि आयोग बनेको होला, प्रहरीले अनुसन्धान पनि गरिरहेको छ होला। त्यसले
अहिले गृहमन्त्री ओम प्रकाश अर्याल र केपी शर्मा ओली बीच वारपारको युद्ध चलिरहेको छ। ओली गृहमन्त्री ओम प्रकाश अर्यालजीले भन्दै हुनुहुन्छ ओलीजी धेरै बकबक गरे, धेरै कराए, धेरै उफ्रिए, धेरै अराजक मचाए, यिनलाई आफ्नो हैसियत देखाउनै पर्ने हो, यिनलाई आफ्नो हैसियतमा झार्नु पर्ने हो भन्दैछन्। उता केपीजीले भन्दै हुनुहुन्छ गृहमन्त्री बाबु चामक चुमुक नगर, तिमी ठिक ठाउँमै बस भन्दैछन्।
होइन, कसैले पनि कसैलाई हेपाहा
हैसियत कसले देखाइदिने हो यो समयमा? अब देखाउँछ कसले?
होइन, अब समयले देखाउँछ।
हैसियत झार्ने कसले?
हेर्नु, तपाईँले राम्रो सोध्नुभयो, समयले देखाउँछ। हेर्नु होला नि, समय त आउला नि त, समय आउला, समय यत्तिकै चाहिँ नि खेर जाँदैन नि। एक दिन यस्तो समय आउँछ, त्यो समयले सबैको निर्मम समीक्षा गर्छ। हेर्नुहोस्, त्यो समय आउला। कसैले कसैले यो समयको कल्पना गरेको थियो हिजो?
थिएन।
थियो। हेलिकप्टरमा आफ्नो आफ्नो गच्छे अनुसार सवारी साधनबाट र उडेर गुडेर भाग्ने कहिले तपाईँले सपनामा पनि सोच्नु भएको थियो? आखिर टाइम रहेछ त, प्रेसियस त टाइम रहेछ नि त, महत्त्वपूर्ण त होइन। तपाईँले भनेअनुसार टाइम आउला नि त। अलिक धैर्यता राख्नुपर्छ होइन, अभिव्यक्ति दिँदा संयमित हुनुपर्छ। घटना भएको छ त्यत्रो ठुलो, राष्ट्रले यो अपूर्णीय क्षति नेपालको इतिहासमा।
तर यतिखेर जेनजी युवाको रगत अझै उम्लिएको छ, आत्तिएका छन् जेनजी युवाहरू, आउटपुट छिटो चाहेका छन्, ढिलो भयो सरकार भनेर अहिले त यति पनि भन्न थालिसके। जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारलाई फाल्नको लागि 24-25 घन्टा लाग्यो, यो अन्तरिम सरकारलाई हाम्रो रगतबाट हाम्रा भाइ बहिनीहरूबाट बनेको सरकार, यसलाई 4 घन्टामा लखर्छौँ, पात डाँडा कटाउँछौँ भन्दैछन् यिनीहरूले।
यो जेनजीहरूले यदि कसैले त्यस्तो भनेको छ भने ती गैर जिम्मेदार जेनजी भाइहरू हो, भाइ बहिनीहरू होइन।
निराशापनबाट आएर के
त्यो निराशा तपाईँहरूले बनाएको सरकार हो यो, तपाईँहरूको निर्देशन अनुसारै हिँडिराख्नु भएको छ सरकारले होइन।
हिँडेन अरे, बाङ्गो बाटो हिँड्यो रे,
अब कहाँ हिँड्यो, बाङ्गो हिँड्यो, कहाँ हिँड्नु भएको छ बाङ्गो किन थाहा छैन।
जेनजीतिर फर्केन, जेनजीतिर पिठ्यु फर्कायो।
खोइ अब के हो, अब के हो उहाँहरूको माग, त्यो मलाई थाहा छैन है। जेनजीको माग भनेको मुख्य कुरो सरकार बनेपछि उहाँ पहिलो कुरो त हामी के क्लियर हुनु पर्यो भन्दा चुनाव यो अवस्थाको लागि के अरे आन्दोलन यो अवस्थाको लागि उहाँहरूले सोचेकै होइन नि, हो र भने सरकार बनाउँछौँ होइन, शासकीय स्वरूप चाहिँ नि प्रत्यक्ष निर्वाचित गर्छौँ, यो सबै सोचेर आन्दोलन भएको थियो र हुँदै होइन नि।
थिएन।
यो त चाहिँ नि अप्रत्याशित चाहिँ नि उपलब्धि उहाँहरूले पाउनुभयो कि अब के गर्ने के गर्ने, अब यसलाई सम्हाल्नै चाहिँ नि गाह्रो भयो कि। हेर्नुहोस्, मैले देखेको त्यो।
डेजी साहब, अब यो सरकार बनेको 45-46 दिनभन्दा पनि बढी भइसकेको छ।
हजुर,
यतिखेर असफलको रूपमा देख्न थालिरहेको छ अन्तरिम सरकारलाई, प्रधानमन्त्री गृहमन्त्री असफलको ट्याग लागेको छ। यसलाई कसरी बुझ्नु भएको छ? तपाईँको विश्लेषण के छ यसमा?
अब असफल भन्न खोज्नु भएको मैले बुझेसम्म होइन, पक्राउ गर्नुपर्ने व्यक्तिहरू पक्राउ परेका छैनन् हो।
छैनन्।
अर्को कुरो भ्रष्टाचारमा लिप्त नेताहरू जसको फाइल विचाराधीन छ त्यो पनि खुल्न सकेनन्, यही हो नि त मेन कुरो, यो हो नि होइन।
हो हो
यो त चाहिँ नि सम्भव हुने विषयहरू हो, यो सरकारले नै गर्न सक्ने विषयहरू हो। अनि अर्को आरोप के लाग्छ भन्दाखेरि यो हाम्रो चाहिँ नि माग भनेको प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर हो, त्यो त अहिलेको प्राइम मिनिस्टरज्यूले गर्न सक्नुहुन्न हो। यही हो त, यही तीन चारवटा त हो नि।
हो।
त्यसमा दुईटा मैले अगाडि भनेको कुरो सरकारको कार्यक्षेत्रभित्र पर्ने विषय हुन् होइन।
किन आफ्नो कार्यक्षेत्रभित्र पर्ने र कसैको भरमा कसैको अभावमा बस्नु पर्ने अवस्था त देखिँदैन, तर किन एक्सनमा उत्रिन सक्दैन, काम गर्न किन सक्दैन यिनीहरू?
हेर्नुहोस् न एउटा कुरो के तपाईँ होइन, तपाईँ हामी हेर्नुहोस्, म त यही सुन्नु न, म यही प्रशासनिक संयन्त्रबाटै अगाडि बढेर सेवानिवृत्त भएको अफसर हो कि मलाई थाहा छ होइन कसरी काम हुन्छ भन्ने कुरो होइन।
कि कसैको आदेश कुर्नुपर्छ त्यहाँ बसेपछि? हो हो।
हिजो तपाईँले याद गर्नु भएको छ गृहमन्त्रीजीले हिजो, सुन्नु न,
के भ्रष्टाचारीहरूमाथि कानुनी डन्डा चलाउँदाखेरि आइजिपीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले पनि त्योभन्दा नि अझ कसैको आदेश कुर्नुपर्छ?
होइन होइन होइन, हिजो तपाईँले सुन्नु भएको छ कि छैन? हिजो गृहमन्त्रीजीको चाहिँ नि लामो अन्तर्वार्ता आएको रहेछ, त्यसमा एउटा बुँदामा उहाँले यही भ्रष्टाचारको बुँदामा फाइल खुलिसकेको छ, अनुसन्धान चाहिँ सुरु भएको छ भनेर बोल्नुभयो कि होइन। अब सबै कुराहरू यो मुद्दा मैले खोलेँ होइन, यो व्यक्ति लक्षित फाइल खोलेँ, अनुसन्धान यहाँ यहाँ भएको छ, अहिलेसम्म यो यो व्यक्तिलाई बोलाएर मैले सोधेँ होइन, यिनीहरूले यो यो भन्नुभयो, अब यो यो व्यक्तिलाई थप चाहिँ नि समाउँदैछौँ भनेर भन्दैन के। हेर्नुहोस्, हेरौँ न केही समय, तपाईँ आफै भन्नुभएको छ 45-46 दिन भयो, हामीले त 35 वर्ष देखिसक्यौँ कि। हेर्नुहोस्, अहिले केही धैर्यता के इन्स्टेन्ट रिजल्ट आउँदैन, तपाईँ आज होइन पर्छ त्यो प्राविधिक चाहिँ नि समस्या छ।
अझै धैर्य गर्नुपर्ने अवस्था छ, पर्खर हेरेको अवस्था हो।
हामी चाहिँ नि त्यो के
यहाँ त भन्न थालिसके यो सरकारले पनि काम गरेन, यो सरकारले पनि तह लगाउनुपर्छ भनेर सडकमा सडक सङ्घर्ष आन्दोलनका कार्यक्रममा घोषणा भएका छन्। सरकारले निषेधाज्ञा जारी गर्दै अगाडि बढेको छ। अब के यो विकराल अवस्थाले सम्हाल्न सक्ने झन् अवस्था सङ्कटमा पर्दैछ।
हो, यो सबै के हो भन्दाखेरि हिजोका दलीय चाहिँ नि नेताजीहरू जुन समय अन्तरमा सरकारमा रहनुभयो नि, उहाँहरूकै कारणले यो चाहिँ नि संशय पैदा भएको छ सबैमा। उहाँरै हो, अरू कुनै पनि होइन, कोही पनि होइन।
हेर्नुहोस् त उता
अहिलेका शासन सत्तामा रहेका व्यक्तिहरू कहिले पनि हिजोका दिनमा कहिले पनि राज्य एउटा न्यायपालिकामा हुनुहुन्थ्यो होइन, उहाँ मुख्य हुनुभयो।
पूर्व प्रधान सुशीला कार्की
अन्य व्यक्तिहरू कहिले पनि सरकारमा थिए?
थिएनन्,
राजनीति हुन त अब पार्टीको लागि राजनीति गरेका होलान् उहाँहरूले, तर प्रत्यक्ष रूपले सरकारमा बसेर सेवा चाहिँ दिएका व्यक्ति हुन् र होइन नि त।
हो होइन, हो।
अनि उहाँहरूसँग चाहिँ नि केही त्यस्तो स्वार्थ चाहिँ नि होला जस्तो त मलाई लाग्दैन। हेरौँ न, उहाँहरूलाई काम गर्न दिनुहोस्। गृहमन्त्रीजीले बोल्नु भएको छ, अनुसन्धान सुरु भएको छ, हेरौँ न, केही दिनपछि त थाहा हुन्छ।
गृहमन्त्री बालेन शाह र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता भइसकेको छ यो समयमा र गृहमन्त्रीलाई अब फिर्ता बोलाउने, नयाँ गृहमन्त्री पठाउनु पर्यो, तत्काल एक्सनमा उत्रिनु काम गर्नुपर्ने अवस्था भयो भनेर चाहिँ सञ्चार माध्यमहरूले समाचार छाप्न थालिसकेका छन्।
अब सञ्चार माध्यम
शुक्रबार बालेन शाह र प्रधानमन्त्री बीच भेट भएको छ।
अब होला, अब गृह बालेनजीकै कोटाबाट पढ्नु भएको भन्छ न्युजले होइन, समाचारले। हिजो त उहाँ कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो होइन।
हो
किन यो चाहिँ नि आक्रोश, यो असन्तुष्टि किन सतहमा आएको छ म त बुझ्दिनँ होइन। मैले त झट्ट यो नेकेड आईले चाहिँ नि हेर्दाखेरि है, मैले त उहाँहरू आफ्नो आफ्नो बिजनेसमा त व्यस्तै देख्छु म त, समय खेर फालेको जस्तो त मलाई लाग्दैन हेर्नुहोस् होइन।
हो।
यो किन यस्ता चाहिँ नि नेरेसनहरू चाहिँ नि क्रिएट हुन्छन् थाहा छैन, बुझ्न पनि सकिँदैन। कुनै व्यक्तिलाई तपाईँले काम गर्न दिनुभएकै छैन, त्यो 35-40 दिन भएको छ।
डिआइजी साहब, सामाजिक सञ्जालमा उठेका, तपाईँले पनि सामाजिक सञ्जालमा धेरै युज गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला, सामाजिक सञ्जालमा आएका विषयहरूलाई पनि गम्भीरतापूर्वक लिनुहुन्छ होला। योभन्दा पहिलाको सरकारले जुन एमाले काङ्ग्रेस गठबन्धनको सामाजिक सञ्जाल नै बन्द गर्नाले चाहिँ विकराल अवस्था बन्यो, तर यो समयमा सामाजिक सञ्जालमा उठेका विषयवस्तुलाई ख्यालठट्टा गरेर अगाडि बढ्दैछ नि यो सरकार।
होइन, सबै मलाई लाग्छ सबै सामाजिक सञ्जालका सबै टिप्पणीहरू माथि हलुङ्गा रूपले सरकारले लियो जस्तो मलाई त लाग्दैन। सरकारी संयन्त्रहरूले जहिले पनि सामाजिक सञ्जाललाई निगरानी गरिरहेकै छन्। हेर्नुहोस् है, तपाईँ मान्नुहोस् नमान्नुहोस्, सरकारवाला निकायहरूले होइन, तपाईँको सुरक्षाकर्मीहरूले, अनुसन्धानका टिमहरूले प्रत्येक दिनका पल पल सोसियल मिडियामा आउने टिप्पणीहरूलाई नजिकबाट चाहिँ नि सङ्कलन गरेर हेरिरहेछन्।
हो हो
हेर्नुहोस्, त्यसमा शङ्कै छैन होइन।
हो
गलत छ भने त्यस्तालाई संज्ञानमा लिएर चाहिँ नि निकायहरू पनि अगाडि बढ्छ होइन।
हो
तर धेरै अधिकांश तपाईँ चाहिँ नि सोसियल मिडियाका चाहिँ नि टिप्पणीहरू हेर्नुहोस्, हावादारी देखिन्छन्, मान्छेहरू बौलाउँछ हेर्नुहोस् होइन। सबै राम्रा पनि आउँछन् टिप्पणीहरू, भनाइहरू राम्रा पनि आउँछन्, तर अधिकांश हेर्नुहोस् कति गन्दा हुन्छन्, कति अपुष्ट हुन्छन्, कति अविश्वसनीय चाहिँ नि हुन्छन्, विश्वासै गर्न गाह्रो हुन्छ।
हजुर।
तपाईँले आज एउटा पोस्ट गर्नुभयो भने यो सही हो कि होइन भनेर यसको आधिकारिकता खोज्नै 2 घन्टा लाग्छ। ल हेर्नुहोस्, यो अवस्था छ है। अनि कसलाई विश्वास गर्ने हामीले? तपाईँले पोस्ट गरेको समाचारमाथि टेकेर हिँड्ने हो भने भोलि त के होला के होला, तपाईँको समाचार ठिक हो भनेर बुझ्नै चाहिँ नि 2 घन्टा 3 घन्टा लाग्छ है। हेर्नुहोस् त, त्यो अवस्था पनि त छ नि।
डिआइजी साहब, अब यसरी नै पछिल्लो समय सामाजिक सञ्जालमा अराजक मचाइरहेका र उग्र राजावादीको ट्याग लागेका दुर्गा प्रसाई के भन्दैछन्? अब देश ठप्प हुँदैछ, बन्द हुँदैछ, खानपिनको जो गरेर राख्नु, दाल चामल बेसार के के छ पहिले स्टक राख्नु, ग्यास सब स्टक राख्नु, पानी स्टक राखेर बस्नु, काठमाडौँ भयावह अवस्था हुनेछ, 5 लाखभन्दा बढी जनसङ्ख्या सडकमा उत्रिनेछन्। के भने यो
के को लागि रहेछ त्यो फेरि?
आन्दोलनको लागि राजा ल्याउनु पर्यो
हेर्नुहोस्, राजा ल्याउने भनेको जनताले नै हो, जनतै हो क्या सबै चिज। तपाईँले कल्पना गर्नु भएको थियो?
होइन? दुर्गा प्रसाई म ल्याउँछु भन्दैछन्।
सुन्नुहोस् न, म भने होइन, कोही त माध्यम त हुनु पर्यो नि। ठिक छ, तपाईँ हिजो तोपले हानेर पनि यो सरकार खस्दैन भनेर बोल्नु भएको होइन उहाँहरूले।
हो, ओलीजीले भन्नुभएको थियो।
गर्ल्याम गुर्लुम्मै 15 दिनपछि गएन, जनतै रहेछ नि त ठुलो कुरो हो।
गयो। हो,
भोलि राजा चाहियो विकल्प। यहाँ त हेर्नुहोस् त व्यवस्था, यो जुन दलहरूले शासन दलहरूले 46 पछि शासन सत्ता हातमा लिए नि, अस्ति 23 गतेसम्म चाहिँ नि हेर्नुहोस् त पालो पिलो उहाँरै होइन राज्य सत्तामा हामीले पायौँ के नेता पायौँ, दर्जनौँ नेता पायौँ, हजारौँको सङ्ख्यामा हामीले पायौँ।
व्यवस्था, दल, संविधान सबै फेल भएको अवस्था। हो हो हो, पायौँ,
उहाँहरूको अनुहार प्रत्येक पटक मन्त्रीमण्डलमा देख्यौँ, पात्र त पायौँ हामीले धेरै, तर रियलमा तपाईँ देश लिएर तपाईँ हामीले पायौँ के त होइन, केही पाइएन नि।
देख्यौँ, पायो, पाइएन।
उहाँहरूले पाउनुभयो अथा राज्य स्रोतमाथि के के गर्नुभयो, मैले किन बोल्नु अब यहाँ सबलाई थाहा छ।
हो
त्यही बेलादेखि नै जनताले विकल्प खोजिरहेको थियो नि त।
हो,
अहिले खास भन्ने हो भने एक दशक, खास गरेर ठ्याक्कै भन्नुपर्दा एक दशकदेखि विकल्प भई धेरै आए हो।
यो दुर्गा प्रसाईको अभिव्यक्तिलाई हामीले कसरी लिने?
यो अहिलेको बेला
देश सङ्कटको घडीमा छ तर पनि अझै भयावह हुँदैछ।
अहिलेको बेला हिजोको घाउ पुरिएकै छैन।
हो, छैन,
हिजोको भयबाट नेपाली नागरिक उम्किनै पाएका छैनन्।
छैनन्।
अहिले पनि त्रासको वातावरणमा नेपाली जनता बाँचिरहेछन्। उहाँहरूले त्यसरी अभिव्यक्ति हिँड्दै बोल्दै जानुभयो भने अझ चाहिँ नि अवस्था बिग्रिन सक्छ होइन।
हो
ठिक छ, उहाँले नेतृत्व गर्नुभएको छ, हिजो पनि गर्नुभयो होइन, त्यसमा त हामी कसैलाई पनि आपत्ति छैन होइन। परिवर्तन त हामीले चाहेकै छौँ, जनताले चाहेपछि राजा पनि आउँछन्।
हो,
तर मैले खास एउटा मात्रै मेरो एउटा टिप्पणी के रह्यो भने यो समय हो त यो ठिक, त्यही भनेको समय यो हो त।
के फेरि विद्रोहको यो समयमा फेरि विद्रोहको आवश्यकता देख्नुहुन्छ?
आन्दोलन जुन उहाँले भन्नुभयो नि, तपाईँले मलाई सोध्नुभयो, समय यो उपयुक्त हो त?
हो
हेर्नुहोस् त, रगतको टाटा सुक्न पाएको छैन, रगत सुकिसकेका छैन।
हो,
तपाईँ अहिले पनि त्रासको वातावरणमा हुनुहुन्छ।
छ,
सुरक्षाकर्मीहरूले अहिले चाहिँ नि के अरे करिब करिब आफ्नो चाहिँ नि भूमिकामा फर्किसकेको चाहिँ नि अवस्था छ होइन।
हो
अहिले पनि उहाँहरूलाई धेरै स्रोत साधनको चाहिँ नि कमी छ नि, अहिले पनि लुटिएका छन्, कुटिएका छन्, तोडफोड भएको छ, आगजनी भएका छन्।
हो, लुटिएका छन्,
हामी अझ पनि पहिलेको अवस्थामा पुगिसकेका छैनौँ। यही बेलामा थप हो, यही बेलामा थप तपाईँ आन्दोलन गर्नुहुन्छ भने के यो समाजको लागि पाच्य होला?
मनोबल गिरेको छ।
जनताले स्वीकार्ला?
के जनताको पक्षमा, देशको पक्षमा छैन यो? जसरी अभिव्यक्ति दिएका थिए नि, जसरी आन्दोलन गर्छु भनेका छन् नि,
होइन, आन्दोलन शान्तिपूर्ण हुन्छ भन्नुभएको छ उहाँले, ठिक हो, उहाँले नेतृत्व गर्ने आन्दोलन शान्ति हुनुपर्छ।
ठप्प बन्छ, बन्द हुन्छ, घर दाल चामल राखेर बस्नुहोस् भने चाहिँ के त्यो आन्दोलन शान्तिपूर्वक हुन्छ?
सुन्नुहोस् न, होइन के रे
घरमा चाहिँ दाल चामल राखेर बस्नुहोस्, तेल राख्नुहोस्, अनि ठप्प यो अभिव्यक्तिले गर्दा चाहिँ के शान्तिपूर्ण आन्दोलन बन्ला?
हो, त्यही त भने नि हो। त्यसले यस्तो तपाईँ भन्नु न, उहाँहरूले त्यो अभिव्यक्ति दिन सुरु गरेदेखि नै यो 8-10 दिनदेखि यता जनताको चाहिँ नि मनोविज्ञान बुझ्नुहोस् त, कति भयभीत छन् समाज, कति त्रसित छन् हेर्नुहोस्।
हो
किन छन् भन्दाखेरि जनताले परिवर्तन चाहेकै छन् के।
हो
दुर्गाजीले भनेको कुरो जायज छ, मैले नाजायज छैन भनेकै छैन, तर उपयुक्त समय हो त यो, हो त। 1.5 महिना भएको छैन मुलुक चाहिँ नि थला परेको, त्यत्रो चाहिँ नि जनधनको क्षति भएको छ, यो समय हो त। मैले भन्न खोजेको त्यति मात्रै। उहाँ भन्नुहुन्छ शान्तिपूर्ण, ठिक छ, राम्रो, तर हिजो पनि त तपाईँको बाचा कबोल गरेर, कमिटमेन्ट गरेर मण्डलाबाट चाहिँ नि जुलुस निस्केको होइन।
हो
तोडफोड गर्दैनौँ, आगजनी गर्दैनौँ, सर्भिस लेन प्रयोग गरेर हामी आमसभा जुलुस गर्छौँ भनेको होइन।
हो
कमिटमेन्ट गरेरै हिँडेको जुलुस हेर्नुहोस्, नेतृत्व कसैले लिन्न हेर्नुहोस्।
हो
त्यो बेला तोडफोड हुने बित्तिकै कसैको कमान्डमा हुँदैन। अहिले त झन् हतियार हेर्नुहोस् त कति डर लाग्दो छ, हतियार र अपराधी हेर्नुहोस् बाहिर छ नि त,
5000 भन्दा अझै पनि कैदीहरू बाहिर छन्, सडकमा
बाहिर छ, हजारौँको सङ्ख्यामा चाहिँ हतियार अत्याधुनिक पनि छ।
छन्।
के यो अवस्था हो त आन्दोलनको?
तर किन दुर्गा प्रसाईले यो आँट हिम्मत किन गरेका छन् त?
परिवर्तन चाहिन्छ।
दुर्गा प्रसाईले यसरी किन उफ्रिरहेका छन् नि?
खोइ मलाई थाहा छैन, हेर्नुहोस् है, मलाई थाहा छैन। म पनि एउटा चाहिँ अहिले स्वतन्त्र नागरिक हो है, मलाई पनि परिवर्तन।
तपाईँ एउटा स्वतन्त्र नागरिकले विश्लेषण गर्दै गर्दा उनी कसैबाट परिचालित हुने या उनी स्वचालित भएर यसरी चाहिँ उफ्रिराखेका छन्, तपाईँले के देख्नुहुन्छ?
अब मैले हेर्नुहोस् परिचालित उहाँ हुनुहुन्छ भनेर मैले भनिहालेँ भने मैले त्यो प्रमाण पनि दिन सक्न पर्छ। हेर्नुहोस्, हावामा बोल्न हुन्न हो, अहिलेसम्म मैले देख्या छैन, अरू जस्तो हामी बोल्न पनि हुन्न।
हजुर, हो हो
हामी त हिजो चाहिँ जिम्मेदार पदमा बसेको व्यक्ति हो, त्यो पनि अनुसन्धान होइन अधिकृतको रूपमा थिएँ, म हावाताली बोल्न हुन्न।
हो।
उहाँ कसैबाट परिचालित छ भने कोबाट छ भन्ने कुरो मैले यदि तपाईँले मलाई सोध्नु भने मलाई थाहा छैन है आजको मितिसम्म। अहिले पनि उहाँ आफ्नै हिसाबले आफ्नो स्रोत साधन जुटाएर
तर उहाँ त भन्दै हुनुहुन्छ मैले गर्दा देश बिग्रिएको छ भने म देश नै छाड्न तयार छु भन्दै हुनुहुन्छ फेरि।
बिग्रियो भने नै भन्नलाई जे जे पनि भन्न त पाइयो होइन, जे पनि भन्न पाइयो, तर हिजो
हो, होइन, बस्ने ठाउँ वासस्थान चाहिँ कहाँ चाहिँ बनाएका रहेछन् यिनले, ताकि यहाँबाट निस्किन बित्तिकै बस्ने ठाउँ पाउनु।
थाहा छैन मलाई उहाँ, ए मलाई थाहा छैन, त्यो उहाँको व्यक्तिगत कुरा हो होइन, उहाँको व्यक्तिगत कुरा हो। हामी सबैलाई परिवर्तन चाहिएको छ होइन। अहिले जेनजीले एउटा परिवर्तन ल्याइसक्यो, अब आउँदा दिनमा यसलाई चाहिँ नि संस्थागत चाहिँ नि गर्ने महत्त्वपूर्ण चाहिँ नि चुनौती त्यहाँ छ के हो। यो अभिभारा चाहिँ नि उहाँहरूले अझै उहाँ पनि एउटा चाहिँ नि सक्रिय होइन, अहिले 2-4 सालदेखि नेपालको राजनीतिमा उहाँ पनि परिचित नाम हो होइन। उहाँले अब यो आन्दोलनलाई होइन सामूहिक रूपले चाहिँ नि मिलेर अगाडि बढाउन सक्नुभयो भने ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ।
ठिक छ डिआई साहब, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले अत्याचार अन्याय गर्यो, दमन गर्यो र प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ जुन विभिन्न आलोचनाहरू उठेका थिए र त्यही पार्टीले चाहिँ प्रतिशोध भयो भनेर हस्ताक्षरको अभियान पनि बढायो, 40-45 लाखको हस्ताक्षर पुग्यो। तर त्यो अहिले यो अन्तिम सरकारले त्यसको मूल्याङ्कन गरेन भने अन्याय पर्न सक्छ भन्दैछन् कि 40-45 लाखले हस्ताक्षर गरेको, यसलाई कसरी बुझ्नु भएको छ?
होइन, एउटा कुरो हस्ताक्षर एउटा कुरा भयो होइन, हस्ताक्षर उहाँ रविजीको पक्षमा भएको भनिएको जुन हस्ताक्षर छ होइन, त्यो ठिक छ, त्योसँग चाहिँ नि कसैलाई पनि आपत्ति नहोला, किनभने कोही व्यक्तिको होइन कोही व्यक्ति चाहिँ नि हामीले चाहियो रविजी नै हुनुपर्छ नेपालको राजनीतिमा होइन, उहाँले सक्रिय भूमिका खेल्नुपर्छ भन्ने मनसाय राखेर होइन, त्यो चाहिँ नि सद्भाव राखेर होइन, त्यो विश्वास गरेर हस्ताक्षर गर्नु स्वागतयोग्यको कुरा हो होइन। तर अहिले चाहिँ नि सरकारको कोर्टमा उहाँको मुद्दा छैन। हेर्नुहोस्, सरकारले सम्बोधन गर्न सक्दैन, प्राइम मिनिस्टरज्यूले चाहेर पनि गर्न सक्नुहुन्न। यो गर्ने भनेको
तर हिजोका दिनमा मन्त्रीमण्डलमा छिर्नुभन्दा पहिला प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभएको थियो?
हजुर
यदि त्यो नेतृत्वमा पुग्यो भने भ्रष्टाचारीले 5 दिनमा सडकमा घिसार्न सकिन्छ र रवि लामिछाने एक हिसाबले भन्दाखेरि रवि लामिछाने निर्दोष हुन्सम्म भन्न भ्याउनु भएको थियो उहाँले।
हो, मैले पनि कता कता सुनेको थिएँ होइन, त्यो बाहिर बसेर भन्नु र हेर्नुहोस् ओमजी, बाहिर बसेर भन्नु र भित्र बसेर भन्नुमा धेरै फरक पर्छ।
अहिले तुलसीपुर बुटोल उच्च अदालतले पनि रवि लामिछानेको फाइल मगाएको छ।
हो, ठिक छ नि होइन, चाँडो मुद्दा टुङ्ग्यो भने ठिकै हो नि। त्यो मात्रै होइन, उच्च अदालत तुलसीपुर मात्रै होइन, अन्य अदालतका मुद्दा पनि जुन विचाराधीन छ त्यो पनि छिटो चाहिँ नि सिद्धियोस्।
धेरैले आश पनि गरेका छन् अब रवि लामिछाने यो अन्तरिम सरकारले चाहिँ त्यति धेरै प्रतिशोधात्मक तरिकाले अगाडि नबढ्ला, त्यो भएर पनि रवि लामिछाने छुट्ने आशा चाहिँ धेरैले गरेका छन्।
यस्तो छ हेर्नुहोस्, अब सरकारले अब हिजोको कुरो गरिन्छ होइन, प्रतिशोध गरेर मुद्दा चलायो भनिन्छ होइन, के होला कसो होला, सही कुरा चाहिँ नि अब विद्वानहरूले ल्याउनुपर्छ होइन, यो विषयमा जुन बोल्नुहुन्छ नि होइन, उहाँहरूले ल्याउनुपर्छ। यो कारणले प्रतिशोध भयो जेसुको होला, तर अहिलेको चाहिँ नि सरकारले पनि होइन अब उहाँमाथि चाहिँ नि लागेको जुन आरोप छ त्यो कोर्टको चाहिँ नि आदेश बिना अहिलेको सरकारले पनि केही गर्दैन, गर्न पनि सक्दैन होइन। अब प्रतिशोध साध्ने त सवालै भएन होइन। त्यो कोर्टमा विचाराधीन रहेको मुद्दामा कसैले पनि चाहेर कसैको फेभरमा
रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गोमा लगाउनको लागि राजसभाले दबाब पनि दिइरहेको छ।
नै दबाब त अब आफ्नो पार्टी सभापति हो, दिन सकिन्छ, केही छैन त्यसमा, तर कोर्टले चाहिँ नि आफ्नो आफ्नो समयमा निर्णय चाहिँ नि गर्ला, त्यो बेलासम्म चाहिँ नि कुर्नुपर्ने सबैलाई चाहिँ नि के अरे बाध्यता छ
तर सडकमा यतिखेर भन्न थाले कि रवि लामिछाने आज आउनु पर्यो, रवि लामिछाने आवश्यकता पर्यो, फेरि आवाज उठ्न थाले के यतिखेर जेनजी पुस्ताले नै भन्न थाल्यो के, जेनजी पुस्ताको ढुकढुकी बनेका छन् यतिखेर।
होइन। एउटा रविजीको के छ भन्दाखेरि होइन, रविजीको एउटा के छ भने मुद्दा सुन्नु न, रविजीको एउटा के छ भने मुद्दालाई उठान गर्ने जुन क्षमता छ नि त्यो चाहिँ नि अहिले धेरै विकल्प भई जन्मिएकाहरूमा त्यो मैले देख्दिनँ के, त्यो छ उहाँमा, त्यो छ। अब दुर्भाग्य भन्नुहोस् जे भन्नुहोस् होइन, उहाँ राजनीतिमा आउने बित्तिकै धेरै आरोपहरूले उहाँलाई पछ्याएर यो अवस्थामा राख्यो होइन, त्यो बेग्लै कुरा हो होइन। अब उहाँ निष्पक्ष, उहाँ चाहिँ नि के अरे उहाँलाई चाहिँ नि फसाइएको हो भने पक्कै पनि अदालतले चाहिँ नि निर्णय गर्ला होइन, प्रमाणमाथि टेकेर के हो। अब हामीले अहिले अदालतमा विचाराधीन रहेको मुद्दामा हामी बोल्न सक्दैनौँ, तर एउटा के छ भने रविजीको विगतमा के देखियो भन्दाखेरि जनताको मुद्दालाई उहाँले चाहिँ नि जसरी अभिव्यक्ति दिनुहुन्थ्यो नि होइन, उहाँमा चाहिँ त्यो क्षमता चाहिँ नि मैले देखेँ कि होइन, जनताको मागलाई चाहिँ नि तपाईँको उठान गर्ने जुन कला हो नि त्यो कला चाहिँ नि उहाँमा मैले देखेको हुँ, जुन चाहिँ नि अहिले अरूहरूमा चाहिँ नि अलि विरलै छ।
अब नयाँ पार्टीहरू पनि आउने क्रम जारी छ। जेनजीहरूले पनि पार्टी खोल्दैछन्, अन्य युवाहरूले पनि पार्टी खोल्दैछन्, बालेन शाहले पनि, बालेन शाह लगायतको टिमले पनि पार्टी खोल्ने हल्ला पनि चलेको छ। कतिले भन्दैछन् रासपालाई नै भत्तापिङ्ग बनाएर रासपा नै कब्जा गर्ने भन्ने कुरा पनि आएको छ। अब नयाँ दलहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्लान् र यो परिस्थितिलाई सम्हाल्न सक्ने अवस्था कसरी बनाउँदा चाहिँ ठिक होला, तपाईँको विश्लेषण के छ?
ओमजी अहिले नै कति छन्? 120-25 छन् होइन दलहरू छन्
हो, 20-25वटा दलहरू दर्ता भएका छन् निर्वाचन आयोगमा।
दर्ता भएका है।
हो,
अझै हेर्नुहोस् त कति दलहरू यो कार्तिकको
लगभग यो एक हप्ताभित्र जुन 1.5 दर्जनभन्दा बढी दर्ता भएका छन्।
अन्तिमसम्म त निर्वाचन आयोगले म्यादै दिएको छ होइन, दल दर्ताको सीमा अवधि तोकेको छ।
हो हो
कति दल नेपालमा त दल बाहेक केही नहुने भयो, अब दल र राजनीति बाहेक केही पनि नहुने भयो।
हो
अब हेर्नुहोस् त बाहिर हेर्नुहोस्, 3 दशकमा एउटै अथवा दुईटा प्राइम मिनिस्टरले शासन सञ्चालन गर्छन्।
हो गर्छन्।
हाम्रो हेर्नुहोस् त बाफ्रे बाफ। अनि त्यसै हो नि त विदेशी राष्ट्रहरूले पनि हामीमाथि विश्वास नगर्ने कारणै हो नि त यही हो। हेर्नुहोस् यही हो जस्तो हजुर
अब हामीले वैकल्पिक स्रोतको रूपमा कसलाई देख्ने, हामीले कसलाई हेर्ने, वैकल्पिक स्रोतको रूपमा कसलाई हेर्ने हामीले?
होइन, अब जेनजी विकल्प भएर आउनुभयो, हिजो पनि अन्य आए होइन, तर उही टाइँ टाइँ फिस जस्तो देखियो। अहिले त सिरियस हुनुपर्छ नि त। अब यत्रो विद्यार्थी उहाँहरूकै होइन, उहाँहरूसँगै पढेका भाइ बहिनीहरू चाहिँ नि होइन बित्नुभयो नि त्यत्रो सुरक्षा कारवाहीमा जेमा हो होइन, बित्नुभयो नि त उहाँ।
हो हो
त्यत्रो चाहिँ नि तपाईँको क्षति भएको उहाँहरूकै चाहिँ नि साथीभाइ दाजुभाइ दिदीबहिनी होइनन् त, उहाँहरू संवेदनशील उहाँहरू हुनुपर्छ, विषयान्तर हुन हुन्न उहाँहरू।
हो
यो मुद्दालाई चौबाटोमा लगेर बेवारिसे छाड्नु हुन्न। हेर्नुहोस् अब उहाँहरूले त्यो घटनाको अपनत्व लिएर अहिले जुन परिवर्तन छ नि चौबाटोमा उभिएको, त्यसलाई अपनत्व स्वीकार गरेर ग्रहण गरेर अगाडि बढ्नु पर्छ र उहाँहरूले विकल्प राम्रा चेहरा जो भोलि नेपालको राजनीतिमा ग्राह्य हुन्छन् सबैको लागि, जो इमान्दार हुन्छ होइन, त्यस्ता पात्रहरूलाई चाहिँ नि चयन गरेर चाहिँ नि एक ढिक्का भएर बढ्नुको विकल्प अरू दोस्रो केही हुन्छ जस्तो मलाई लाग्दैन।
हो। अहिले फेरि पछिल्लो समय वैकल्पिक रूपमा अर्को पार्टी देखा परेको छ। हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ता गरेका छन्। यो पार्टीलाई कसरी हेर्नु भएको छ? कतिले भन्दछन् यो पार्टी पनि जातिगत पार्टी भयो, यो पनि आफ्नै एउटा साम्पाङ चाहिँ क्लब बन्न थाल्यो भन्ने कुरा पनि कुराहरू उठ्न थालेका छन्।
उहाँलाई मैले होइन एउटा कुरा त के छ भन्दा हर्क साम्पाङजीले सबैलाई यदि पार्टी खोलेर राजनीतिमै जाने उहाँको मनसाय भविष्यमा मनसाय हो भने उहाँले सबैलाई समेट्न पर्छ हो।
कसरी हेर्नु भएको छ? हो
उहाँमा काम गर्ने अदम्य साहस मैले देखेँ होइन, विगतमा उहाँको सुरुवाती समयमा होइन पोलिटिकल कल्चर भएन है हर्कजी भनेर मैले टिप्पणी गर्थेँ होइन, किनभने त्यो बेला के सुरुवाती दिनहरूमा।
हो हो
तर अहिले चाहिँ नि अहिले उहाँको चाहिँ नि मैले जुन डेडिकेसन चाहिँ नि हेर्छु काममा होइन, उहाँको पनि एउटा ठुलो स्ट्रेन्थ मजबुत मैले के देखेँ, आर्थिक पारदर्शितामा उहाँमा पनि रहेछ कि नभए उहाँका विरोधी पनि त छन् नि, टन्नै छन् नि, टन्नै छन् नि, छोड्थ्यो होला उहाँलाई।
छन्।
उहाँमा एउटा चाहिँ समर्पण रहेछ कि काम गर्ने आजको दिनसम्म है, फेरि भोलि के हुन्छ मलाई थाहा छैन।
हो
त्यसले राष्ट्रिय राजनीतिमा उहाँ चाहिँ नि यदि प्रवेश गर्ने मनसाय हो भने उहाँले पनि सबैलाई समेट्न पर्छ। तपाईँमा पनि एउटा ठुलो तब्काले विश्वास चाहिँ नि दर्शाएका छन् होइन, तपाईँलाई पनि एउटा चाहिँ नि के अरे भविष्यको चाहिँ नि राम्रो पात्र हुन सक्ने भनेर होइन तपाईँलाई पनि त्यो दृष्टिले चाहिँ हेरिरहेछन्। तपाईँले पनि सबैलाई समेटेर यी जुन नयाँ विकल्प भएर आएका भाइ बहिनीहरूलाई पनि एक ढिक्का बनाएर जानको लागि तपाईँहरूले एउटा के भन्छ नि सिनियरिटीको नाताले होइन अग्रसरता लिनुभयो भने अझै के भन्छ सुनमाथि के हुन्छ भन्छ नि, हो हुन्छ।
सुगन्ध भएको जस्तै।
हेर्नुहोस्,
तर हर्क साम्पाङलाई पनि विभिन्न आरोपहरू लाग्छन् कि हर्क साम्पाङ पनि ओली प्रवृत्ति चाहिँ गुण छ भन्छन् कि हर्क साम्पाङले पनि आलोचना सहनै सक्दैनन्, आलोचना पऱ्यो कि साँझ गिटार समातेर उफ्रिन थालिहाल्छन् भन्ने कुरा गर्छन् कि।
होइन होइन आलोचना राजनीतिमा हो आलोचना सुन्न नचाहने व्यक्ति पार्टीमा कहिले पनि उसको भविष्य चाहिँ नि दीर्घ रूपले स्थापित हुँदै हुँदैन। हेर्नुहोस्, बरु पार्टीलाई क्षय गर्छ, क्षति पुर्याउँछ होइन, पार्टीलाई चाहिँ नि अगाडि बढाउँदैन। आलोचना नै राजनीतिको चाहिँ नि ऊ हो के, सुगन्ध हो, ब्युटी हो हामी भन्छौँ।
तर किन सहन सक्दैनन् त हर्क साम्पाङजीले त? आलोचना गरे कि त दिइहाल्नुहुन्छ रिप्लाई, कि त फेसबुकबाट, कि त साँझ गिटार लिएर उफ्रिन थालिहाल्नुहुन्छ।
होइन, गर्नुहुन्न त्यस्तो तपाईँमा हर्कजी, तपाईँमा त्यो क्षमता मैले देखेको छु है, त्यो चाहिँ नि त्यो सम्भावना देखेको छु तपाईँमा। अर्को तपाईँको एउटा चाहिँ नि अर्को स्ट्रेन्थ मैले इमान्दारिता देखेको छु है। यस्ता चिजहरू, यस्ता दुई तिन चिजहरू नेतामा बिरलै पाइन्छन्, बिरलै बिरलै। तपाईँलाई त झ्वाट्ट हेर्दा यी चिजहरू देखिन्छ तपाईँमा। यो तपाईँको लागि चाहिँ नि ठुलो चाहिँ नि ऊ हो के, यो औजार हो, पुँजी हो। यसलाई पुँजीकृत गर्नुहोस्। हेर्नुहोस्, यसलाई पुँजीकृत गर्ने भनेको अरूको कुरा पनि सुन्नुहोस् होइन, आफ्नै आत्मरतिमा कहिले पनि रमाउनु हुन्न होइन। तपाईँले अरूको कुरा सुन्न थाल्नुभयो भने तपाईँ करिब करिब राजनीतिमा चाहिँ नि को लागि तपाईँ योग्य हुनुहुन्छ। हेर्नुहोस्, सुन्नुपर्छ, किनभने राजनीतिको चाहिँ नि ब्युटी, प्रजातन्त्रको ब्युटी भनेकै विरोध के अरे आलोचना चाहिँ नि सुन्न सक्ने क्षमता हो कि। त्यो गर्न सक्नुभयो भने मलाई त लाग्छ तपाईँमा त्यो तिन चार कुराहरू जो नेताहरूमा प्राय टर्च बालेर खोज्दा पनि पाइँदैन नि, त्यो कुराहरू छ। हेर्नुहोस्, यसलाई चाहिँ नि पुँजीकृत गर्नुभयो भने र अहिलेको माहौलमा यो युवा भाइ बहिनीहरूले ल्याउनु भएको जुन हामीले सोच्दै नसोचेको परिवर्तन छ नि, यसले चाहिँ नि संस्थागत हुने मौका चाहिँ नि पाउँछ। हेर्नुहोस्,
हुन्छ डिआइजी साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।